हामीले त समाधान गर्नको लागि ड्रग युज गरे हो नि, नभए कसले जिन्दगी बिगार्न चाहन्छ र? एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। मार्केटमा अभाइलेबल सबैभन्दा इजी पाउने ड्रग भनेको अहिलेलाई एल्कोहल, अहिलेलाई त्यसलाई ड्रगकै क्याटेगोरीमा राखौँ है हाम्रो बिचमा। सबैभन्दा इजिली पाउने ड्रग यदि एल्कोहल हो भने किन मलाई मेहनत गरेर ट्याब्लेटको व्यवस्थापन गर्नु परेर? म त झ्याप हुनु छ, म त एडिक्ट हो नि त, भनेपछि मैले त एल्कोहल खाँदा भइहाल्थ्यो। अथवा ट्याब्लेटभन्दा पनि अझै रेयर पाउन गाह्रो ब्राउन सुगर मलाई किन खानु पऱ्यो त? त्यो त झन् पाउन भएर झन् बढी सजाय हुन्छ त्यसमा। भनेपछि खालि झ्याप हुने भन्ने मात्रै कन्सेप्ट रङ कन्सेप्ट हो। कन्सेप्ट के हो भनेदेखि एल्कोहलले तपाईँको ब्रेनमा त्यसलाई के भन्छ एक प्रकारले अलिकति उत्तेजना आएको जस्तो, ट्याब्लेटले तपाईँको ब्रेनमा अलिकति उत्तेजना आएको जस्तो काम गर्छ। यो कुरा बुझ्नुपर्छ है। यदि तपाईँ सोसल्ली अक्वर्ड फिल गर्नुहुन्छ भने नर्मल लेभलभन्दा तपाईँले बढी स्ट्रेस आफूमा अनुभव गर्नुहुन्छ, कन्फिडेन्स आउँदैन तपाईँलाई भने अब तपाईँलाई के के ड्रग मिल्ने भयो? एल्कोहल अनि गोटी रिलेटेड यो हाम्रो नाइट्राजेपाम के केहरू योहरू मिल्ने भयो। भन्नुको अर्थ के भने जुन व्यक्तिले सोसल्ली एङ्सियस फिल गर्छ ऊ त्यतातिर लाग्ने भयो। तर म जस्तो हेरोइन युज गर्ने एडिक्टहरूको के हुने भयो, हामीले वर्ल्डलाई पर्सिभ गर्दाखेरि नै यस्तो स्टाइलले पर्सिभ गर्दैछौँ कि मैले दुनियाँभरि पीडा देख्छु, मेरो मनमा मलाई चोट हुन्छ। भनेपछि मलाई अब कुन ड्रग चाहियो भने सिडेसन गर्नेवाला ड्रग चाहियो, मलाई हेरोइन चाहियो अथवा एम्पुल मलाई चाहियो, किनभने मेरो स्टेटलाई चाहिँ त्यो ड्रगले चाहिँ सुटेबल हुने भयो भनेको कुरो बुझ्नुभयो नि। भनेपछि अवस्था अलरेडी छँदै नै छ, त्यसलाई कुन ड्रगले कोपिङ गर्दाखेरि सर्लक्क मिल्छ त? ज्वरो आछ भने सिटामोल, पेट दुखाएको छ भने मेट्रोनिडाजोल भनेको जस्तै मलाई के भएको छ त अब त्यो अनुसारको ड्रग मैले युज गरेर हुन्छु। त्यस कारणले स्थिति त अलरेडी पहिल्यै नै छ नि, हामीले त समाधान गर्नको लागि ड्रग युज गरे हो नि, नभए कसले जिन्दगी बिगार्न चाहन्छ र? हामीले त रमाइलो हुन्छ अथवा मेरो जुन इमोसनल अवस्था छ त्यसलाई समाधान गर्न, त्यसलाई अझ बेटर गर्न खोज्या त हो नि, तर तरिका गल्ती भएको भएर के भन्छ, चौटा खान गएको बुढी झोलमा डुबेर मरी, त्यस्तो भएको।